हामी हेर्नेछौँ। भजनसङ्ग्रह किताब 23 अध्यायलाई, 23 अध्यायको 1 पदलाई कसैले पढिदिनुहोस्।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन।
हजुर हजुर। दाउदले भन्दछन्, परमप्रभु मेरा गोठाला हुनुहुन्छ र मलाई कुनै कुराको घटी हुने छैन है। म तपाईँलाई याद दिलाउन चाहे, याकुब पनि राजा हुनभन्दा पहिला गोठाला थिए। अनि याकुबलाई यो अनि दाउदलाई थाहा थियो कि है गोठालाको जिम्मेवारी र उसको कर्तव्यलाई दाउदले राम्रोसँग जान्दथे। त्यसकारण तिनले भन्दछन् कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ र मलाई कुनै पनि कुराको है घटी हुने छैन। तिनले घटी भएको छैन तिनले भनिरहेका छैनन्, तर तिनले भन्दछन्, दाउदले भन्दछन् है, तिनी आफै पनि गोठाला थिए है, तिनले भन्दछन् कि मलाई केही पनि कुराको घटी हुने छैन है, परमप्रभु मेरो गोठालो हुनुहुन्छ है। अनि हामी चाहिँ उहाँका खर्कका भेडाहरू हौँ है। आज तपाईँ र म चाहिँ उहाँका खर्कका भेडाहरू हौँ है। प्रभु येशू मसीह हाम्रो गोठालो हुनुहुन्छ है। अनि यसर्थ प्रभुले पनि भन्नुभयो कि म असल गोठालो हुँ भनिकन है। यो पढ्न सक्नुहुन्छ यूहन्ना किताब 10:14 पदलाई पढिदिनुहोस्। प्रभुले भन्नुभयो असल गोठालो म हुँ।
असल गोठालो।
असल गोठालो म नै हुँ।
हजुर, असल गोठालो म नै हुँ।
असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
हजुर, आफ्नो प्राणलाई अर्पण गर्दछ है। असल गोठालो प्रभु येशू मसीह हुनुहुन्छ है। अनि हामी चाहिँ उहाँका खर्कका भेडाहरू हौँ है। अनि तपाईँ र म पनि आज प्रभु येशू मसीहलाई पाउनुभन्दा अगाडि त है यही भजनकारका लेखकले लेख्दछन् कि हामी त हराएको भेडा चाहिँ हामी थियौँ है, तर हामीले हाम्रो गोठालोलाई पाएका छौँ। भजनसङ्ग्रह 119 अन्तिम पदलाई पढिदिनुहोस् त, हामी त हराएको भेडा जस्तै थियौँ भनिकन।
हराएको भेडा झैँ म भड्किएको छु।
हजुर, यति नै हराएको भेडा चाहिँ है आज म भट्किरहेको छु है। भजनकारका लेखकले लेख्दछन् कि हराएको भेडा चाहिँ आज भट्किरहेको छु। तपाईँ र मेरो अवस्था पनि जब हामीले असल गोठालोलाई पाएका थिएनौँ, हामी पनि हराएको भेडा जस्तै तपाईँ र म हराइरहेका थियौँ है। हामीले बाटो भेट्टाएका थिएनौँ है, बाटो बिराएको भेडा चाहिँ है तपाईँ र म थियौँ। तर हामीले असल गोठालो जो प्रभु येशू मसीह हुनुहुन्छ है, हामीले उहाँलाई पाएका छौँ है। पहिलो पत्रुस 2:25 पदमा पढिदिनुहोस् त कि तिमीहरू भेडाहरू चाहिँ भट्किरहेका थियौ भनिकन भन्दछन्। पहिलो खण्डलाई मात्र पढिदिनुहोस्।
किनकि तिमीहरू भेडाहरू झैँ भड्किरहेका थियौ।
हजुर हजुर, किनकि तिमीहरू भेडाहरू चाहिँ भट्किरहेका थियौ है। हामी त भेडाहरू चाहिँ भट्किरहेका थियौँ, हामी परमेश्वरको गोठदेखि टाढा थियौँ, हामी परमेश्वरदेखि टाढा थियौँ है। यसर्थ हाम्रो असल गोठालो प्रभु येशू मसीह हुनुहुन्छ है। उहाँ नै संसारमा आउनुभयो। दाउदले पनि भन्दछन् कि असल गोठालो है प्रभु हुनुहुन्छ है। अनि जब पनि प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो, उहाँले दृष्टान्त भन्नुभयो कि उहाँले 99को सङ्ख्यालाई छोडेर है एकजना भेडाको पछि लाग्नुभयो है। हामी कतिजनाले आराधना चढाउँदा पनि भन्ने गर्छौँ कि है उहाँ 99को सङ्ख्यालाई छोडेर है म जस्तो पापीको निम्ति एउटा भेडाको निम्ति है प्रभु येशू मसीहले खोज्नलाई हिँड्नुभयो। यसर्थ प्रभु येशू मसीह है हाम्रो असल गोठालो हुनुहुन्छ। हामी चाहिँ उहाँको खर्कका भेडाहरू हौँ। अनि प्रभुलाई पाउनुभन्दा अगाडि चाहिँ तपाईँ र म हराएको भेडा जस्तै थियौँ है, हामी बाटो बिराएका थियौँ है। तर अब त शान्तिका परमेश्वर जो हाम्रो भेडाहरूको महान गोठाला हुनुहुन्छ है, हामीले उहाँलाई पाएका छौँ। अनि हिब्रू 13:20 पदलाई पढिदिनुहोस्। हिब्रू किताब 13:20 पद, अब शान्तिका परमेश्वरले
अब शान्तिका परमेश्वर।
अब शान्तिका परमेश्वर जसले भेडाहरूको महान गोठाला
हजुर हजुर हजुर, भेडाहरूका महान गोठाला
हाम्रा प्रभु येशूलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट बौराएर उठाउनुभयो।
हजुर हजुर, अब शान्तिका परमेश्वर अनि जो चाहिँ भेडाहरूका महान गोठाला हुनुहुन्छ है, हामी उहाँका भेडाहरू हौँ। अनि हाम्रो महान गोठाला चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ, असल गोठालो चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ है। अनि असल गोठालोले को जिम्मेवारी र असल गोठालोले हाम्रो जीवनमा गर्नुभएको कामलाई हामी है फेरि पढिदिनुहोस् भजनसङ्ग्रह किताब 23:1 पदलाई।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन।
हजुर हजुर, परमप्रभु मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुराको घटी हुने छैन है। दाउद आफै पनि एउटा गोठाला थिए, अनि तिनले भन्दछन् कि परमप्रभु मेरो है गोठालो हुनुहुन्छ। यसो त गोठालाले हाम्रो जीवनमा गर्नुभएको है कामलाई हामी हेर्नेछौँ है। आउनुहोस् त यूहन्ना किताब 10:9 पदलाई।
यूहन्ना सुसमाचार 10 अध्याय 9 पद।
ढोका म नै हुँ।
हजुर
कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
हजुर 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 हजुर, उसले खर्क पाउनेछ है। प्रभुले भन्नुभयो ढोका म नै हुँ है, जसले है यहाँबाट भित्र पस्छ उसले मुक्ति पाउनेछ। असल गोठालो प्रभु येशू मसीह हुनुहुन्छ अनि उहाँबाट मात्र हामीले मुक्तिलाई पाउन सक्दछौँ। हामी पहिलो खण्डलाई हामी हेरिरहेका छौँ हामीले मुक्तिको विषयमा है। अनि उहाँले हाम्रो निम्ति उद्धार र मुक्तिको ढोका खोलिदिनु भएको छ है। यसो तपाईँ र मैले पनि है हाम्रो प्रभु येशू मसीहलाई हाम्रो हृदयका ढोकाहरू खोल्नुपर्छ प्रभुको निम्ति है, हामीले आराधना गर्नको निम्ति है। तपाईँ र मैले पनि आफ्नो हृदयका ढोकाहरू है खोलिदिनुपर्छ। जब प्रभु येशू मसीह संसारमा आउनुभयो तपाईँ र मलाई मुक्ति दिनलाई है, यसैको 10 को 11 र 10 र 11 पदलाई पढिदिनुहोस्।
चोर त चोरु, मारु र नष्ट पारु भनेर मात्र आउँछ।
हजुर
म चाहिँ तिमीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ।
हजुर हजुर
असल गोठालो म नै हुँ।
हजुर
असल गोठालाले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
हजुर, असल गोठालाले है आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्दछ। यसो त असल गोठालो है प्रभु येशू मसीह हुनुहुन्छ अनि उहाँले हामीलाई चाहिँ मुक्तिको ढोका है, मुक्तिको ढोका खोलिदिनु भएको छ। यसो त हामीले मुक्ति तपाईँ र मैले पाएका छौँ अनि मुक्ति दिनलाई चाहिँ है प्रभु येशू मसीहले अनेकौँ कष्ट, अनेकौँ पीडा है प्रभु येशू मसीहले सहिदिनु भयो, अनेकौँ दुःख कष्ट प्रभुले सहिदिनु भयो। अनि आउनुहोस् गलाती 5:1 पदलाई पढिदिनुहोस् त। हामी त विभिन्न साङ्लाहरूले तपाईँ र म बाँधिएका थियौँ, फेरि बन्धनको जुवामा नपऱ्यो भनिकन।
उहाँले नै गलाती 1।
5:1 पदलाई।
जुन स्वतन्त्रता ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नेछ, त्यसैमा बलियो गरी खडा होऊ र फेरि दासत्वको जुवामुनि नझेलियौ।
हजुर हजुर, हामीलाई ख्रीष्टले हामीलाई सबै बन्धनहरूबाट है छुटकारा दिनुभयो। हामी विभिन्न साङ्लाहरूले तपाईँ र म बाँधिएका थियौँ है, पापको साङ्लामाले हामीलाई बाँधेका थियौँ है, शैतानको साङ्लाले हामीलाई बाँधिएको थियो, हामीलाई छुटकारा दिनेवाला कोही पनि थिएन है। हामी भेडाहरू है भड्किरहेका थियौँ अनि हामीलाई विभिन्न साङ्लाले बाँधिरहेको थियो है। तर प्रभु येशू मसीह संसारमा आउनुभयो तपाईँ र मलाई छुटकारा दिनको निम्ति है, तपाईँ र म बाँधिएको अवस्थामा है छुटकाराको प्रबन्धको निम्ति है प्रभु येशू मसीह आउनुभएको छ। त्यसो त हामी प्रभुलाई धन्यवाद दिउँ कि उहाँ हाम्रो छुटकाराको निम्ति है आउनुभयो। अनि यशैयाको किताबले लेख्दछ कि उहाँले हामीलाई है मानिसहरूद्वारा तुच्छ ठानिए, त्यागिनुभयो है, विभिन्न दुःख र कष्ट प्रभुले तपाईँ र मलाई त्यो पापबाट छुटकारा दिनको निम्ति असल गोठालाले दुःख र कष्ट उठाउनुभयो। यशैया किताब 53:5 पदलाई पढिदिनुहोस्।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अपराधहरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौँ।
हजुर, 6 पदलाई नै पढिदिनुहोस् त।
हामी सबैजनाले भेडाहरू झैँ र बाटो बिराएका छौँ। हामी हरेक आआफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ।
हजुर हजुर, हेर्नुहोस् त, यो यशैया 53 अध्यायमा हामी देख्न सक्दछौँ है प्रभु येशू मसीहले है तपाईँहरू मेरो निम्ति चाहिँ है ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसले आफ्ना अधर्महरूका निम्ति चोटै चोट उसमाथि परेको थियो। हाम्रो शान्तिका निम्ति है तपाईँहरू मलाई छुटकारा दिनको निम्ति है, तपाईँहरू मलाई उद्धार र मुक्तिको प्रबन्ध दिनको निम्ति है प्रभु येशू मसीहले है आफ्नो कष्ट, आफ्नो दुःख र कष्ट है तपाईँहरू ममाथि उठाउनुभयो है, आफूमाथि उठाउनुभयो हाम्रा कष्टहरू। त्यसै त हामी उहाँको असल गोठालो हौँ अनि उहाँलाई मुक्ति दिनको निम्ति, पापबाट छुटकारा दिनको निम्ति, शैतानको व्यवस्थाबाट मुक्त गर्नको निम्ति है प्रभु येशू मसीहले चाहिँ आफैले आफैलाई तपाईँ र मेरो निम्ति दिनुभयो, किनकि उहाँ असल गोठालो है प्रभु येशू मसीह हुनुहुन्छ। यसो त हामी बाइबलमा देख्न सक्दछौँ कि उहाँले गाली खाएर पनि है गाली दिनु भएन है, उहाँलाई धम्काउनु भन्दा उहाँले धम्काउनु भएन है, तर चुपचाप है मारिन लागेको थुमा जस्तै है प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति दुःख र कष्टलाई है सहिदिनु भयो। कस्तो महान बलिदान, कस्तो महान असल गोठालो तपाईँ र मैले पाएका छौँ। यसो त दाउदले भन्दछन् कि है परमप्रभु मेरो गोठालो हुनुहुन्छ है, तपाईँ र मैले पनि आज यही अनुभवमा आउनुपर्दछ कि प्रभु येशू मसीह मेरो असल गोठालो हुनुहुन्छ है, अनि उहाँले तपाईँ र मलाई मुक्तिको प्रबन्ध गर्नुभएको छ। अनि यो कुराको निम्ति है तपाईँ र मैले प्रभुलाई धन्यवाद दिनुपर्दछ। यसो त पहिलो पत्रुस 2:23 र 24 पदमा पढिदिनुहोस् त। गाली खाएर पनि गाली दिनु भएन है, हजुर, सट्टामा गाली दिनु भएन, हजुर, दुःख भोग्नुहुँदा, हजुर
उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन। उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्ने हुनेको हातमा सुम्पिनुभयो।
हजुर
हामी पापका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमा बोक्नुभयो।
हजुर हजुर हजुर
उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ।
हजुर, उहाँले गाली खाएर है सट्टामा गाली दिनु भएन है, उहाँले दुःख भोग्दाखेरि धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नेको हातमा आफैले आफैलाई प्रभु येशू मसीहले सुम्पिदिनु भयो। हामी पापका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर प्रभुले तपाईँ र मेरो निम्ति आफैले आफैलाई है दिनुभयो। यसो त उहाँ हाम्रो असल गोठालो है, उहाँ हाम्रो महान गोठालो है प्रभु येशू मसीह हुनुहुन्छ। अनि उहाँलाई मुक्तिको प्रबन्ध दिनको निम्ति प्रभुले असह्य दुःख र कष्ट है प्रभुले सहेर जानुभयो। यसो त हामी उहाँलाई धन्यवाद दिनुपर्दछ है। यसो त उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ है। तपाईँ मेरो अनुभव पनि यही हुनुपर्दछ कि हामी हाम्रो असल गोठालो प्रभु येशू मसीह हुनुहुन्छ है। उहाँले दुःख उठाउनु भयो तपाईँ र मेरो निम्ति, गाली खाएर गाली दिनु भएन, सट्टामा गाली दिनु भएन, धम्काउनु भएन, तर आफैले आफैलाई है धर्ममय न्याय गर्नेको हातमा दिनुभयो है। उहाँलाई थुके कुटे, मान्छेले गिल्ला गरे, उहाँलाई खिसी गरे, उहाँलाई भने त यहुदीहरूको राजा होस् भने, त ख्रिस्ट होस् भने आफैलाई बचा। र हामी हेर्नेछौँ है कस्तो महान बलिदान है प्रभु येशू मसीहले सहिदिनु भयो। यो कुरालाई आउनुहोस् त हामी पाउन सक्दछौँ कि यहुदीहरूको राजा होस् भने आफैलाई बच्चा भनिकन यो भेटाउन सक्नुहुन्छ। लुका किताब 23:36, 37 अनि 39 पदलाई पढिदिनुहोस्।
तब उहाँले तिनीहरूलाई भन्नुभयो, तर अब जससँग पैसाको थैली छ।
हजुर, होइन, लुका किताब 23 अध्याय
त्यसो।
36। हजुर, अनि सिपाहीहरूले पनि
अनि सिपाहीहरूले पनि उहाँ कहाँ आउँदै उहाँलाई सिर्का दिँदै र यसो भन्दै उहाँलाई खिसी गरे, त यहुदीको राजा होस् भने आफैलाई बचा।
हजुर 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 उहाँलाई खिसी गरे, हजुर त यहुदीको राजा होस् भने आफैलाई बचा।
अनि उहाँको मासतिर ग्रिक र ल्याटिन
हजुर, 139 पदलाई पढिदिनुहोस्।
हुन्छ।
हजुर
अनि झुन्ड्याएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रिस्ट हौ भने आफैलाई बचा र आफैलाई भने आफैलाई र हामीलाई बचाऊ।
हजुर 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 हजुर, सिपाहीहरूले र उहाँको साथमा झुन्डाएका कुकर्मीहरूले उहाँलाई खिसी गरे, उहाँको निन्दा गरे, उहाँलाई भने त यहुदीहरूको राजा होस् भने त आफैलाई बचा र हामीलाई पनि बचा है। कस्तो महान बलिदान प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति उहाँले थुकाएर कुटाइ सहनुभयो, उहाँले खिसी सहनुभयो है। मृत्युको अन्तिम घडीसम्म पनि है प्रभु येशू मसीहले थुकाएर कुटाइ सहनुभयो तपाईँ र मेरो निम्ति है। उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन, थुकाएर कुटाइ है प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति है सहिदिनु भयो। मृत्युको अन्तिम घडीसम्म है प्रभु येशू मसीहले पानी माग्नुभयो है, पानी माग्दा त उहाँलाई के दियो? सिरका दिए है। अन्तिम घडीसम्म पनि प्रभु येशू मसीहले है तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँ असल गोठालो हुनुभएको कारणले है तपाईँ र मेरो निम्ति प्रभु येशूले आफूले आफैलाई बलिदान दिनुभयो तपाईँ र मलाई मुक्तिको प्रबन्ध गर्नको निम्ति। यसो त हामी प्रभुलाई धन्यवाद दिनुपर्दछ कि प्रभु तपाईँ मेरो असल गोठालो हुनुहुन्छ है, तपाईँले मलाई मुक्तिको प्रबन्ध गर्नुभएको निम्ति है हामी उहाँलाई तपाईँ र मैले चाहिँ है धन्यवाद दिनुपर्दछ। अनि यो मुक्तिको प्रबन्ध दिनको निम्ति चाहिँ उहाँले अनेकौँ दुःख र कष्ट है पीडा र वेदना प्रभुले सहिदिनु भयो मृत्युको अन्तिम घडीसम्म है। बाइबलले लेख्दछ कि उहाँले पानी माग्दाखेरि त के दियो? सिरका दिए, पिउनलाई तितो सिरका दिए, पित्त दिए, अनि पानीको निम्ति चाहिँ सिरका दिए भनिकन। भजनसङ्ग्रह किताब 121 को होइन, माफ गर्नुहोस्, भजनसङ्ग्रह किताब त्यहाँ लेखिएको छ उहाँले पानी माग्दा सिरका दिनुभयो अनि सिरका दिए भनिकन। भजनसङ्ग्रह किताब कसैले पाउनुभयो। उहाँ त्यहाँ लेखेको छ कि मलाई पिउनलाई तितो, मलाई है पित्त दिए र पिउनलाई तितो सिर्का दिए भनिकन। यसो त मृत्युको अन्तिम घडीसम्म है प्रभु येशू मसीहले तपाईँहरूको निम्ति दुःख र कष्टलाई उठाउनुभयो। यस्तो उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो महान गोठालो है प्रभु येशू मसीह हुनुहुन्छ। यसो त हामी प्रभुलाई धन्यवाद दिनुपर्दछ है। यसो त उहाँले गर्नुभएको मुक्तिको निम्ति के तपाईँ र म आज धन्यवादी भएका छौँ कि हामीले आफ्नो हृदयको ढोका है तपाईँ र मैले प्रभुको निम्ति खोलेका छौँ कि। यसो त हामीले प्रभुलाई धन्यवाद दिउँ उहाँले गर्नुभएको कामको निम्ति र उहाँले गर्नुभएको उपकारको निम्ति है सदैव प्रभुलाई धन्यवाद दिनुपर्दछ। आउनुहोस् त फेरि यसैको यूहन्ना 10:9 पदलाई पढिदिनुहोस्, दोस्रो खण्डलाई हामी हेर्नेछौँ।
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
हजुर हजुर हजुर, भित्र र बाहिर गर्नेछ है। हामीले यो मुक्तिको विषयमा हेऱ्यौँ, उसले मुक्ति पाउनेछ अनि हामीले मुक्ति पायौँ प्रभुबाट है। यसो त प्रभुलाई हामीले धन्यवाद दिनुपर्दछ। यसो त हामी चाहिँ अब चाहिँ भित्र र बाहिर गर्नेछौँ है। भित्र र बाहिरले चाहिँ है सुरक्षालाई हामी देख्दछौँ है। यसो त गोठालाको अर्को काम चाहिँ के हो भन्दाखेरि है, गोठालाको अर्को काम चाहिँ सुरक्षा गर्नु, बगालको सुरक्षा गर्नु है। जब प्रभु येशू मसीहको जन्म हुनेवाला थियो है, अनि बाइबलमा लेखेको छ कि है अनि गोठालाहरू पनि बगालको हेरचाह गरिरहेका थिए भनिकन। लुका किताब 2:8 पदलाई पढिदिनुहोस्।
अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए।
हजुर हजुर हजुर, बगालको हेरचाह गरिरहेका है। गोठालाको अर्को काम चाहिँ है उसले मुक्ति हामीलाई दियो है, मुक्ति हामीलाई दिनुभयो आफ्नो प्राण दिएर। अनि गोठालाको अर्को काम चाहिँ है उहाँको हेरचाह गर्नु। अनि उसले हामीले हेऱ्यौँ कि यूहन्ना 10:9 पदमा उसले भित्र बाहिर गर्नेछ अथवा उहाँले हाम्रो सुरक्षा गर्नुहुनेछ है। उहाँ हाम्रो, हामी उहाँका बगालका हामी गोठालाहरू, हामी भेडाहरू हौँ अनि उहाँ चाहिँ हाम्रो गोठालो हुनुहुन्छ है। उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ है, उहाँ हाम्रो रक्षक हुनुहुन्छ। हामी त कमजोर थियौँ अनि हाम्रो शत्रु शैतान चाहिँ है गोलियत जस्तो थियो, फाराओ जस्तो थियो, जसले इजरायलीहरूलाई कनान देश जान दिइरहेको थिएन। गर्जने सिंह जस्तो शत्रु शैतान छ। हामी कमजोर छौँ अनि हाम्रो बल र बुद्धिले शक्तिले हामी विजय पाउन सक्दैनथ्यौँ है। तर हामी आफ्नो सुरक्षा हामी गर्न सक्दैनथ्यौँ, तर हाम्रो गोठाला प्रभु येशू मसीह हुनुहुन्छ जसले हामीलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई भित्र बाहिर हरेक अवस्थामा है हाम्रो सुरक्षा गर्नुहुनेछ। यसो त हामीले आफ्नो हाम्रो बाइबलमा लेखिएको छ कि हाम्रा प्राणहरूको गोठाला र हामीले अध्यक्ष कहाँ हामी फर्केर आएका छौँ भनिकन। यो आउनुहोस्, यो पहिलो पत्रुसको किताब 2:25 पदलाई अन्तिम खण्डलाई पढिदिनुहोस्, दोस्रो खण्डलाई पढिदिनुहोस्।
तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ।
हजुर हजुर, प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौँ है। अध्यक्षको तल हामीले देख्न सक्छौँ कि है यसमा लेखेको छ कि हेरचाह गर्नेवाला है। हामी त कमजोर थियौँ है, तपाईँ र मेरो शक्तिले, तपाईँ र मेरो बलले हामी छुटकारा पाउनेवाला सक्नेवाला थिएनौँ। शैतानको बन्धनबाट, दोस्ताको बन्धनबाट है, शैतानको बन्धनबाट हामी विजय पाउन सक्नेवाला थिएनौँ। तर प्रभु येशू मसीहले तपाईँ मलाई हाम्रा सबै बन्धनहरू खोलिदिनु भएको छ, तपाईँ मलाई विजय दिनुभएको छ, तपाईँ मलाई छुटकारा दिनुभएको छ, हाम्रो सुरक्षा प्रभु येशू मसीहले गर्नुभएको छ। यसो त हामी प्रभुलाई धन्यवाद दिनुपर्दछ है। अनि हामी देख्न सक्दछौँ कि याकुबको किताबमा, जब याकुब पनि उत्पत्तिको किताबमा याकुबले पनि तिनले भन्दछन्, याकुबको साथमा परमप्रभु हुनुहुन्थ्यो। याकुबले पनि भन्दछन् है, दिनमा मलाई गर्मीले खान्थ्यो है, रातमा तुषारोले मेरो निन्दा चाहिँ मेरो आँखाबाट भागेको थियो। त्यो अवस्थामा पनि है याकुबको साथमा प्रभु हुनुहुन्थ्यो। जब याकुब एसाउबाट आफ्नो दाजुबाट है लाबान आफ्नो मामा कहाँ पुगे, तिनको अवस्था यस्तो भएको थियो। आउनुहोस् त उत्पत्ति किताब 31:40 र 41 पदलाई पढिदिनुहोस्।
मेरो हालत यस्तो थियो, दिनमा मलाई गर्मीले खान्थ्यो र रातमा तुषारोले, अनि मेरो निन्द्रा मेरो आँखाबाट झर्थ्यो।
हजुर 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 हजुर
यस प्रकारले म तपाईँको घरमा 20 वर्ष बसेँ।
मैले तपाईँका दुई छोरीहरूका निम्ति 14 वर्ष तपाईँको सेवा गरेर तपाईँका भेडा बाख्राहरूका निम्ति 6 वर्ष, अनि तपाईँले मेरो ज्याला 10 पल्ट बदल्नुभयो।
हजुर, हेर्नुहोस् त याकुबको अवस्था है, याकुबको साथमा परमप्रभु हुनुहुन्थ्यो है, तिनको अवस्था कस्तो भएको थियो है। हामी 28 अध्यायमा हामी देख्न सक्दछौँ कि याकुबले भाकल गर्दछ, तिनको साथमा परमप्रभु हुँदछन्, परमप्रभु हुनुहुन्छ। अनि तिनले भन्दछन् कि है दिनमा मलाई गर्मीले खान्थ्यो, रातमा तुषारोले मेरो आँखाबाट निन्दा भागेको थियो। त्यो अवस्थामा पनि है परमप्रभु हुनुहुन्थ्यो अनि परमप्रभुले उहाँलाई आशिष दिनुभयो है। हामी देख्न सक्दछौँ कि याकुब र यो अब्राहम र इसहाकलाई परमप्रभुले मिश्रमा नजानु भन्नुभयो, तर याकुबलाई भन्नुभयो है। हामी यो कुरालाई हामी 46 अध्यायमा हामी पाउन सक्दछौँ। याकुबलाई भन्नुभयो, याकुब याकुब त मिश्रमा जानदेखि नडरा है, म तेरा परमेश्वर हुँ, म तिम्रा बाबुका परमेश्वर हुँ, त मिश्रमा जानदेखि नडरा, म तँलाई आशिष दिनेछु र तँबाट ठुलो जाति बनाउनेछु र तँलाई मिश्रबाट फर्काएर ल्याउनेछु। कि प्रभुलाई थाहा थियो कि याकुब है मिश्रमा गएदेखि फर्केर आउन सक्दछ। यसो त है याकुबको साथमा है प्रभु यीशु मसीह हुनुहुन्थ्यो। याकुबको जसरी सुरक्षा प्रभुले गर्नुभयो, तपाईँ र मेरो सुरक्षा पनि है प्रभुले त्यसरी नै गर्नुभयो है। हामी विगत दिनमा हामीले हेरेका थियौँ हाम्रो ब्रदर रुफसको विषयमा है, उहाँ कस्तो मृत्युको मुखमै परिसकेको, तर पनि त्यो अवस्थाबाट प्रभुले सुरक्षा गर्नुभयो। हामी यसको निम्ति प्रभुलाई धन्यवाद दिनुपर्दछ। तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा प्रभुले हरेकको जीवनमा है यसरी सुरक्षा गर्नुभएको छ। उहाँ किनकि उहाँ हाम्रो असल गोठालो है प्रभु यीशु मसीह हुनुहुन्छ है। सबिनको विषयमा पनि मैले पहिला भनेको थिएँ है, उसको पनि दुई तलाबाट खसेर उसको है खुनै खुन भएको थियो सानो बाल्य अवस्थामा है, तर पनि प्रभुले सुरक्षा गर्नुभयो। तपाईँ र मेरो पनि सुरक्षा यसरी प्रभुले गर्नुभएको छ, किनकि उहाँ हाम्रो महान गोठालो हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ। अनि गोठालाले आफ्नो जिम्मेवारी हामीमा पुरा गर्नुभएको छ, त्यो जिम्मेवारी हो उहाँले हाम्रो सुरक्षा गर्नुभएको छ है। यसो त हामी प्रभुलाई धन्यवाद दिउँ, हामीलाई कर लागेको छ प्रभुलाई है धन्यवाद दिनको निम्ति। यो त हाम्रो हृदयबाट उहाँले हाम्रो निम्ति मुक्तिको ढोका खोलिदिनु भयो, हामीलाई मुक्ति दिनुभयो, तपाईँ मलाई सुरक्षा प्रभुले गर्नुभयो है। यसो त हामीले पनि हाम्रो हृदयका ढोकाहरू खोल्नुपर्छ, आफ्नो मुखलाई खोल्नुपर्छ र प्रभुलाई है हृदयबाट, हृदयको तहबाट नै धन्यवाद दिनुपर्दछ। आउनुहोस् त्यो कुरालाई हामी भजन सङ्ग्रह किताब 121 को है 4 देखि 8 पदसम्म कसैले पढिदिनुहोस् है। इजरायलको रक्षा गर्नुहुन्छ, न त उहाँ सुत्नुहुन्छ न त उहाँ उग्नुहुन्छ भनिकन।
हेर, इस्राएललाई रक्षा गर्नुहुने उठ्नुहुने छैन, न त निदाउनु नै हुनेछ।
हजुर हजुर
परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ। दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा चन्द्रमाले प्रहार गर्नेछ।
हजुर
परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ। उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ।
हजुर, हेर्नुहोस् त, उहाँले हाम्रो रक्षा गर्नलाई न त उहाँले न त उग्नुहुन्छ है, न त उहाँ निदाउनुहुनेछ है। परमप्रभु नै हाम्रो रक्षक हुनुहुन्छ है। अनि दिनको समयमा सूर्यले तिमीलाई पोल्ने छैन, न त रातको समयमा है चन्द्रमाले प्रहार गर्नेछ, किनकि परमप्रभु हाम्रो रक्षक हुनुहुन्छ, तिमी माथि कुनै खराबी आइपर्ने छैन। अनि उहाँले हाम्रो आवत जावतमा अहिलेदेखि लिएर सदा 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 सर्वदा है रक्षा गर्नुहुनेछ है। हामीले असल गोठालो, हाम्रो महान गोठालोलाई हामीले पाएका छौँ, जसले हामीलाई मुक्तिको दिनको निम्ति आफूले आफूलाई हाम्रो निम्ति दिइहाल्नुभयो है। अनि तपाईँ र मलाई उहाँले आफ्नो जिम्मेदारी है, आफ्नो कर्तव्य है, तपाईँ र मलाई हाम्रो सुरक्षा पनि प्रभुले गर्नुभयो। तपाईँ र मलाई उद्धार र मुक्तिको मात्र प्रबन्ध गर्नु भएन है, हाम्रो सुरक्षा पनि प्रभुले गर्नुभयो। यसलाई हामी प्रभुलाई है हृदयभरिको धन्यवाद दिन पर्दछ है। अन्त बाइबलले यसो लेख्दछन्, बाइबलले है उहाँ के तिमीहरूलाई पिताले तिमीहरूलाई मेरो हातमा दिनुभएको छ, अनि मेरो हातबाट चाहिँ, पिताको हातबाट चाहिँ है कसैले पनि तिमीहरूलाई खोसेर लैजान सक्ने छैन भनिकन यो पदलाई पढिदिनुहोस्। यूहन्ना किताब 10 को, यूहन्ना सुसमाचार 10 को 29 र 30 पदलाई पढिदिनुहोस्।
मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
हजुर, सबैभन्दा महान हुनुहुन्छ। हजुर, मेरो पिताको हातबाट तिमीहरूलाई कसैले पनि खोसेर लैजान सक्दैन।
म र मेरो पिता एक हौँ।
हजुर, म र मेरा पिता एक हौँ है। हाम्रो पिताको हातबाट अथवा परमेश्वरको हातबाट तपाईँ मलाई कसैले पनि खोसेर लैजान सक्दैन, किनकि हाम्रो उहाँ असल गोठालो हुनुहुन्छ, उहाँ महान गोठालो हुनुहुन्छ, उहाँ हाम्रो रक्षक हुनुहुन्छ। त्यसो त हामी प्रभुलाई धन्यवाद दिउँ कि उहाँ हाम्रो असल गोठालो हुनुभएको निम्ति है। आउनुहोस्, हामी तेस्रो खण्डलाई, हामी अन्तिम खण्डलाई हामी हेर्नेछौँ। यूहन्ना किताब 10:9 पदलाई फेरि पढिदिनुहोस्।
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ, अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
हजुर हजुर हजुर, मुक्ति हामीले पायौँ। हजुर, सुरक्षा पनि परमेश्वरबाट पायौँ। हजुर, उसले खर्क पाउनेछ है, अथवा हाम्रो आवश्यकतालाई प्रभु येशू मसीहले पुरा गर्नुहुनेछ है। हरियो खर्क चाहिँ परमेश्वरको वचन हो, सङ्गति हो र प्रार्थनाको जीवन हो है। दाउदले नि भन्दछन् कि मलाई हरियो खर्कमा सुताउनुहुन्छ र मलाई शान्त पानी लिएर डोराउनुहुन्छ। दाउदले पनि, मैले अघि भने कि दाउद पनि एउटा गोठाला थिए है। त्यो गोठालोबाट है तिनलाई राजा परमेश्वरले बनाउनु भयो। तिनको हरेक आवश्यकतालाई प्रभुले पुरा गर्नुभयो। तिनले भन्दछन् कि मलाई केही पनि कुराको घटी हुने छैन है। तिनले भन्दैनन् कि मलाई केही कुराको घटी भएको छैन, घटी हुने छैन है। तिनले परमेश्वरमाथि विश्वास राख्दछन् है। यो पदलाई पढिदिनुहोस्, त्यही हाम्रो आधार वचनलाई, भजनसङ्ग्रह 32:23:1 र 2 पदलाई।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन।
हजुर, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। हजुर, मलाई केही पनि कुरा घटी हुने छैन। 2 पदलाई नि पढ्नुहोस्।
उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ।
मलाई हरियो खर्कमा सुताउनुहुन्छ। हजुर, उहाँले मलाई शान्त पानी डोराउनुहुन्छ। यस्तो उहाँले हाम्रो हरेक आवश्यकतालाई है पुरा गर्नुहुनेछ। हामीलाई हरियो खर्क दिनुहुनेछ, हामीलाई पानी प्रभुले दिनुहुनेछ। हाम्रो आवश्यकतालाई है प्रभु हामीले हाम्रो आवश्यकतालाई पुरा प्रभुले गर्नुहुनेछ। यस्तो कस्तो महान गोठाला हामीले पाएका छौँ है। उहाँले हामीलाई मुक्तिको प्रबन्ध गर्नुभयो, तपाईँ मेरो सुरक्षा गर्नुभयो अनि हाम्रो आवश्यकताहरू पनि प्रभुले पुरा गर्नुभयो है। अनि हामीलाई सबै आत्मिक आशिषहरूले प्रभुले तपाईँ र मलाई आशिषित पार्नुभएको छ है। बाइबलमा लेखिएको छ कि उहाँले हामीलाई सबै आत्मिक आशिषहरूले है आशिषित पार्नुभएको छ। एफिसी 1:3 पदलाई पढ्नुहोस्।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नुभएको छ।
हजुर, धन्य हुन्। हजुर हजुर, हामीलाई सबै आत्मिक आशिषहरूले है प्रभु येशू मसीहले पुरा गर्नुभएको छ। हाम्रो बलले, हाम्रो शक्तिले, सामर्थ्यले यो हुनेवाला थिएन है, तर प्रभु येशू मसीहले हामीलाई है हामीलाई सबै आत्मिक आशिषहरू, त्यो आत्मिक आशिष चाहिँ के हो भन्दाखेरि प्रभु येशू मसीहको प्रेम हो, पापको क्षमा हो, आनन्द हो, प्रभुमा आशा हो, प्रभुमा शान्ति हो, स्वर्गको राज्य हो है। अनि त्यो चाहिँ सबै कुराहरू चाहिँ आत्मिक आशिषहरू हुन्। हाम्रो आवश्यकताहरू, हाम्रो आवश्यकताहरू प्रभु येशू मसीहले पुरा गर्नुभएको छ। उहाँले हामीलाई हरियो खर्कमा है उसले खर्क पाउनेछ। हामीले हेऱ्यौँ कि उसले खर्क पाउनेछ है। हामीले खर्क प्रभुबाट, हाम्रो आवश्यकताहरू प्रभुबाट हामीले है प्रभुबाट हामीले पाएका छौँ। यसर्थ हाम्रो पाठलाई फेरि पढिदिनुहोस्, यो यूहन्ना किताब 10:9 पदलाई।
ढोका म नै हुँ,
ढोका म नै हुँ।
हजुर, ढोका म नै हुँ।
कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ, अनि भित्र र बाहिर जानेछ अनि खर्क पाउनेछ।
हजुर हजुर, उसले मुक्ति पाउनेछ। हजुर, भित्र बाहिर गर्नेछ। हजुर, अनि खर्क पाउनेछ है। अघि तपाईँलाई मैले हेऱ्यौँ है कि आज यो ढोका म नै हुँ है। ढोका चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ है। हामीले यहाँबाट प्रवेश गरेर मात्र हामीले मुक्ति पायौँ है। यसो त प्रभु येशू मसीहले तपाईँ र मलाई उहाँ असल गोठालो हुनुभएको कारणले तपाईँ र मलाई मुक्तिको प्रबन्ध गर्नुभयो। उहाँले हाम्रो है उहाँले तपाईँ र मलाई मुक्तिको प्रबन्ध गर्नुभयो। अनि यो मुक्ति दिनलाई कस्तो प्रकारको कष्ट है प्रभुले उठाउनुभयो। दुःख र कष्ट प्रभुले तपाईँ र मेरो निम्ति सहिनुभयो। गाली खाएर सट्टामा गाली दिनु भएन, आफैलाई धर्ममय न्याय गर्नेको हातमा है सुम्पिदिनु भयो। हामीले हेऱ्यौँ है। अनि यशैया किताबमा हामी देख्दछौँ कि शिरदेखि पैतालासम्म चोटै चोट थियो, निरा डामहरू थिए, घाउहरू थिए। मृत्युको अन्तिम घडीसम्म है प्रभु येशू मसीहले तपाईँको निम्ति दुःख र कष्ट उठाउनुभयो। अघि यो पदलाई हामीले पाइरहेका थियौँ, यो पदलाई पढिदिनुहोस्, भजनसङ्ग्रह किताब 69:21 पदलाई है।
अनि 21।
हजुर हजुर
अनि खानाका निम्ति तिमीहरूले मलाई
हजुर, पित्त दिए।
पित्त दियौ र मलाई तिर्खा लाग्दा पिउनलाई तिमीहरूले मलाई सिरका दिए।
हजुर हजुर, प्रभु येशू मसीहलाई हेर्नु त मृत्युको अन्तिम घडीसम्म उहाँको शरीरबाट रगतको धारा बहिरहेको थियो। कस्तो निर्दयी ती मान्छेहरू है, कस्तो निर्दयी ती प्रभु येशू मसीहलाई पक्राउने मान्छेहरू है। उहाँले पानी माग्दाखेरि उहाँलाई तितो सिर्का दिए है। कस्तो अवस्था प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति सहिदिनु भयो। उहाँले आफैले आफैलाई तपाईँ र मेरो निम्ति दिइहाल्नुभयो है। अनि एउटा फ्रान्समा एउटा राजा थिए, तिनको नाम थियो नेपोलियन है।
है। अनि तिनले चाहिँ यात्रा गर्दाखेरि आफ्नो एउटा शत्रु दुश्मन भएको गाउँलाई देखे। अनि तिनले भन्दछन्, आफ्नो सिपाहीहरूलाई बोलाएर भने है, अनि यो सूर्य अस्ताउनु अघि तिमीले चाहिँ यो सहरलाई है, यो सहरलाई तिमीले जित्नुपर्छ भने आफ्नो सिपाहीहरूलाई भनेर तिनी गए। अनि तिनले भन्यो कि म यो ठाउँमा उभिएर हेर्नेछु, अनि तिमीहरूले चाहिँ मेरो निम्ति त्यो सहरलाई जित्दिनु भनिकन त्यो सिपाहीहरूलाई त्यो राजाले आज्ञा दिए है। अनि सिपाहीहरू लडाइँको निम्ति गए है। अनि राजा चाहिँ त्यो पहाडमा बसेर है त्यो सहरलाई हेरिरहेको छ है। अनि दिन बिस्तारै बिस्तारै ढलिरहेको थियो। अन्त राजाको अङ्गरक्षकले भने, राजा, एकजना जवान सिपाही एकदम स्पिडमा आउँदैछ है, एकदमै स्पिडमा आउँदैछ। अनि राजाले पनि हेरेर साँच्चीकै आउँदै थियो रहेछ है। अन्त ऊ नजिक नजिक आयो, दिन पनि ढल्किन लागिरहेको थियो होइन। अनि राजाको सामने गएर उसले घोप्टो गरेर दण्डवत गर्यो र तिनले राजालाई भने कि राजा, हामीले सहरलाई जित्यौँ है, राजा हामीले सहरलाई जित्यौँ। अनि तिनले यति भनि नसक्दाखेरि है तिनको मुखबाट तिनले खुनको भमेट गरे। अन्त खुनको भमेट गरेपछि राजाले तिनलाई अँगालो हाले, तिनी ढले है। अनि राजाले भने, तिमी त घायल भएका छौ, तिमीमा त चोटै चोट लागेको छ है। अन्त त्यो सिपाहीले भने, राजा म घायल भएको छैन है, म मारिएको हुँ है। तिनले भने, म घायल भएको छैन, म मारिएको हुँ है, राजाको निम्ति र प्रजाको निम्ति है, तपाईँ मेरो निम्ति गोठालोको है, हाम्रो असल गोठालो प्रभु येशू मसीह हुनुहुन्छ। अनि यसरी नै तपाईँले मेरो निम्ति पनि प्रभु येशू मसीह मारिनुभयो। उहाँ राजाका राजा हुनुहुन्थ्यो, उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, तर उहाँले आफैले आफैलाई है तपाईँहरू मेरो निम्ति दिइहाल्नु भएको छ। त्यसो त उहाँले हामीलाई मुक्तिको प्रबन्ध गर्नुभयो। अनि यो मुक्तिको प्रबन्ध गर्नको निम्ति है उहाँलाई सजिलो थिएन, उहाँले आफै आफैलाई दिइहाल्नुभयो। उहाँले हामीलाई मुक्तिको प्रबन्ध गर्नुभएको छ है। अनि दोस्रो खण्ड प्रभु येशू मसीहले तपाईँ र मलाई है सुरक्षा गर्नुभएको छ है। उहाँ हाम्रो शत्रुहरू त है हामीले हेऱ्यौँ गोलियत जस्तो थियो है, गर्जने सिंह जस्तो थियो। हामी आफ्नो शक्तिले यो विजय पाउन सकेका थिएनौँ, तर प्रभु येशू मसीहबाट हामीले विजय पायौँ। हाम्रो सुरक्षा प्रभु येशू मसीहले गर्नुभयो, यसो उहाँ हाम्रो सुरक्षा हुनुहुन्छ है। तेस्रो खण्ड चाहिँ हामीले हाम्रो आवश्यकताहरू प्रभु येशू मसीहले पुरा गर्नुभयो। हामीले सबै आत्मिक आशिषहरूले प्रभुले पूर्ण गर्नुभएको छ। जस्तै यी कुराहरूको निम्ति हामी प्रभुलाई हृदयबाट हामी धन्यवाद दियौँ। प्रभुले आफ्नो वचन।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।